दर्शक महानुभावहरू, यति बेला राजावादीहरूले काठमाडौँमा भीषण प्रदर्शन गरिराखेका छन्। गणतन्त्रवादी नेताहरूले निकै ठुलो दर्शक महानुभावहरू विटण्ड मचाए भनेर दर्शक महानुभावहरू यति बेला निकै जताततै जनताहरू असन्तुष्टि छन्। यसैबीच प्रतिनिधि सभाका सदस्य समेत रहेका राप्रपाका नेता दीपक बहादुर सिंहले सरकार नसुध्रे बङ्गलादेश र श्रीलङ्काको अवस्था आउने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, स्मरण रहोस्, बङ्गलादेश र श्रीलङ्कामा नेताहरूले चप्पल समेत लगाउन पाएका थिएनन्, भाग्ने समय पनि पाएका थिएनन्। नेपालमा पनि कतै त्यस्तै समय त आउने होइन। तपाईहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। के राजतन्त्र फर्किन्छ त? राप्रपाले बल्खुमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै नेता सिंहले वर्तमान सरकार नालायक र भ्रष्टाचारीको संरक्षणमा लागेको भन्दै राजासहितको प्रजातन्त्रका लागि तयार रहन आग्रह गरेका छन्। देश समाप्त हुने खतरामा पुगेको छ, भ्रष्टाचारले चुर्लुम्मै डुबेको छ। सिंहले भने एक महिना अघि राष्ट्र बैङ्कको गभर्नर नियुक्त गर्नुपर्नेमा गर्न सकिरहेका छैनन्, यो नालायक सरकार हो भन्ने यसैबाट प्रमाणित भएको बताएका छन्। उनले सरकारलाई चेतावनी दिँदै भने सरकार सुध्रिएन भने अब बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछन् भनेर उनले निकै कडा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राप्रपा राजावादी दलहरू दर्शक महानुभावहरू यति बेला निकै कडा रूपले एक्सनमा उत्रिएका छन्। यता भने बल्खुमा राप्रपाले भीषण शक्ति प्रदर्शन गरेको छ। प्रहरी निकै धेरै परिचालन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज मङ्गलबार बल्खुमा शक्ति प्रदर्शन गरिरहेको छ। जनप्रदर्शन बिहान 11:30 बजेदेखि यति बेलासम्म जारी छ। सो प्रदर्शनलाई लिएर सरकारले कडा सुरक्षाको प्रबन्धन मिलाइराखेको छ। नेपाल प्रहरी र सशस्त्रका सुरक्षाकर्मी हजारौं संख्यामा बल्खु र आसपासका क्षेत्रमा खटिएका छन्। राप्रपाले गर्ने प्रदर्शन र आमसभाको सुरचार नहुँदै मङ्गलबार बिहानै सुरक्षा परिचालन गरिएको हो। बल्खुको हालसम्म स्थिति दर्शक महानुभावहरू निकै कडा रूपले देखिएको छ। राप्रपाको आन्दोलनलाई जगमान गुरुङले अगुवाई गरिरहेको संयुक्त जनआन्दोलन समितिले पनि समर्थन गरेको छ। साथै दुर्गा प्रसाईका कार्यकर्ता पनि सहभागी हुने सभालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा बनाइएको छ। राप्रपाले सुरक्षा व्यवस्थाका कारण देखाउँदै भुर्केटी मण्डपमा कार्यक्रम गर्न अनुमति नदिएपछि राप्रपाले स्थान परिवर्तन गरेर बल्खु प्रदर्शन गर्न आग्रह गरिएको थियो। राजसंस्था र हिन्दू राष्ट्रको पक्षधर दल राप्रपा तीन कुनै घटनामा पक्राउ परेका आफ्ना नेता कार्यकर्ताको रिहाईको मागसहित केही दिन यता आन्दोलनरत रहेको छ। दर्शक महानुभावहरू, यति बेला जनताहरू निकै आक्रोशित बनेका छन्। भ्रष्टाचारी नेताहरूको खैरियत छैन भन्ने यति बेला जनताहरू अगाडि बढिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउने, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई अब थुन्ने, रवि लामिछानेलाई थुनिसके लगायत अब ओली सरकारले देशमा निकै ठुलो विटण्ड मचायो भनेर पनि कतिपयले बताउने गरेका छन्। त्यसैले अब जनताहरू आक्रोशित भएर सडकमा उत्रिन लागेको कतिपयले बताएका छन्। राजा होइन, हामीलाई सुशासन चाहियो भनेर नेपाली जनता गणतन्त्रवादीहरूले पनि बताउने गरेका छन्। दर्शक पनि यता यसैबीच वैशाख 7 गतेदेखि सडकमै खान्छौँ सडकमै सुत्छौँ भन्दै राप्रपाका नेताहरूले निकै कडा सरकारलाई चेतावनी दिएका छन्। राप्रपा केन्द्रीय सदस्य कुन्ती पोखरेलले आगामी साता 7 गतेदेखि सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बताएकी छन्। बल्खुमा राप्रपाले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले गणतन्त्रवादी नेताहरूले भ्रष्टाचार मात्र गरेको भन्दै राजसंस्था पुनर्स्थापन नभएसम्म आगामी साता 7 गतेदेखि नेताहरूको दानापानी बन्द गर्न आह्वान गरेकी छन्। उनले भनिन्, रगत तातेको छ, हाम्रा नेताहरू जेलमा छन्, तुरुन्तै निकालियोस् नेताहरूलाई, यो सुरुवाती हो। राजतन्त्र पुनर्स्थापन नभएसम्म अब 7 गतेदेखि यही बस्छौँ, यही खान्छौँ उनले चेतावनी दिएकी छन्। अहिले मुलुकमा आन्दोलनको याम छ, सबैका सन्तुष्टि सडकमा पोखिरहेका छन्। आखिर सरकारले अर्थात् ओली सरकारले यो के हेरेर बसिरहेको छ भनेर निकै धेरै प्रश्नहरू पनि उठिरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यता भने बल्खुमा राप्रपाले मंगलबार प्रदर्शन तथा आमसभा आयोजना गरेको छ। सभामा अध्यक्ष राजेन्द्र लिङ्गदेलका लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने तालिका हो। बल्खुमा राप्रपाको प्रदर्शन भएपछि तिनकुने घटनाको डरले यतिबेला सटरहरू सबै बन्द रहेका छन्। यसअघि चैत्र 15 गते नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले तिनकुनेमा गरेको सभा सुरु नहुँदै हिंसा भड्किएको थियो। त्यसैले पनि मंगलबार बल्खु क्षेत्रमा सुरक्षा व्यवस्था सुस्त बनाइएको छ। बल्खु नजिकै रहेको काङ्ग्रेस कार्यालय र भाटभटेनी वरिपरि पनि सुरक्षा व्यवस्था कडा गरिएको छ। राप्रपाले शान्तिपूर्ण रूपमा प्रदर्शन र सभा हुने जनाइराखेको छ। यता भने सभा हुनेमा घुसपेट रोक्नका लागि स्वयंसेवक परिचालन गरिएको पनि पार्टीले जनाएको छ। तर पनि सभास्थल वरपर व्यवसायीले भने सटर बन्द गरेका छन्। तिनकुनेमा सडक किनारामा रहेका पसल, घर, गाडीहरू तोडफोड भएको थियो। त्यस्तै केही पार्टी कार्यालयहरूमा समेत आगजानी भएको थियो। त्यसैले दर्शक महानुभावहरू, बल्खुमा राप्रपाले प्रदर्शन गर्दा तिनकुने क्षेत्रमा घटनाको डरले यति बेला दर्शक महानुभावहरू सो क्षेत्रका सटरहरू बन्द गरिएको छ। कि नेपाली जनताहरू यसरी डर र त्रासमा बाँच्नुपर्ने हो त? दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने झुट्टा मुद्दा लगाएर थुन्ने कोसिस गरिए लाखौं जनताहरू सडकमा उत्रिने भन्दै ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। राप्रपाका नेता ज्ञानेन्द्र बहादुर ज्ञानेन्द्र शाहीले आफ्नो पार्टीका नेताहरूलाई झुट्टा मुद्दा लगाएर थुन्ने कोसिस गरिए लाखौं जनताले गणतन्त्रवादी नेताहरूको घर घेर्ने पनि चेतावनी दिएका छन्। राप्रपाले मंगलबार बल्खुमा गरेको खबरदारी सभालाई सम्बोधन गर्दै शाहीले यस्तो चेतावनी दिएका हुन्। उनले आफ्नो पार्टीका नेताहरूलाई थुनिएको तर तिनकुने लगायत जडीबुटीमा आगजानी गर्ने पूर्व माओवादी कार्यकर्ता भएको पुष्टि भएको भन्दै गणतन्त्रवादीहरूले विभिन्न भ्रष्टाचार काण्ड मचाएको समेत उनले बताएका छन्। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरि 1000 मन्त्री भए, करिब 3000 सांसद भए, 31 मुख्यमन्त्री र गाउँ गाउँमा लुटेराहरूले देश लुटे। उनले प्रश्न गर्दै भने 25वटा अस्पताल राजाले बनाए, यिनीहरूले के बनाए? यसै कारण विरुद्ध हामीले आन्दोलन गरेका हौँ। ज्ञानेन्द्र शाहीले गणतन्त्र आएपछि देशमा आर्थिक प्रगति भएको भनेर काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्रवादी नेताहरूले बताउने गरे तापनि भ्रष्टाचार र लुटचन्त मचाएर देश बर्बाद पारिरहेको उनले बताएका छन्। यसैबीच ज्ञानेन्द्र शाहीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिका ठाउँमा राजा राखिँदैन भने कर नतिर्न र रेमिट्यान्स नपठाउन तयार रहन उनीहरूले समर्थकहरूलाई आग्रह पनि गरिराखेका छन्। गणतन्त्रवादी नेताहरूले भ्रष्टाचार र लुटतन्त्र मचाएर देश बर्बाद पारेको उनले बताएका हुन्। राप्रपाले बल्खु क्षेत्रमा गरेको खबरदारी सभालाई सम्बोधन गर्दै ज्ञानेन्द्र शाहीले गणतन्त्र आएपछि देशमा आर्थिक प्रगति ठप्पै भएको पनि बताएका छन्। दर्शक नेता, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बल्खु क्षेत्रमा खबरदारी सभा गरिरहेको अवस्थामा केही मानिसहरू घुसपेट गरेको भन्दै एक दुईजनालाई पक्राउ गरिएको छ। राजसंस्था पुनर्स्थापनका लागि राप्रपाले मंगलबार बृहत खबरदारी सभा आयोजना गरेको हो। राप्रपाको सभालाई दर्शक महानुभावहरू निकै धेरैले समर्थन गरेका छन्। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र राज्य पुनर्स्थापनको मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको बल्खुमा आयोजना गरेको सभालाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका नेताहरूले सम्बोधन गर्ने गरेका छन् र दर्शक महानुभावहरू अधिकांश नेताहरूले गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूलाई निकै गाली गरिरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। देशमा अहिलेको स्थिति ल्याउनुको मुख्य कारण कसको होला र मुख्य कारण के होला, यसबारे तपाईँहरूलाई के प्रतिक्रिया दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। धवल शमशेर राणाले पसल लुट्ने मान्छे हो भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले अर्का वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेरको रिहाईको माग गरेका हुन्। मंगलबार बल्खुमा आयोजना सभामा उनले तिनकुने घटनाको छानबिन तथा आयोग गठनको माग गरेका हुन्। हामीहरूसँगै यही मञ्चमा आउनुपर्ने वरिष्ठ नेता रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर र छानबिन गर्न हिरासतमा राखिएको छ, यो दुःखद कुरा हो उनले भने। तामाङले धवल शमशेर पसल लुट्ने मान्छे हो भन्दै प्रश्न पनि गरेका छन्। माननीय धवल शमशेर ढुङ्गा हान्ने मान्छे हो, आगो लगाउने पसल लुट्ने मान्छे हो उनले भनेका छन्। उनले देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा लाग्ने विद्वान व्यक्तिलाई विभिन्न आरोप लगाइएको पनि बताएका छन्। उनले कलम समाउने मिश्रलाई ढुङ्गा हान्ने, आगो लगाउने मान्छे भनेर चित्रित गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, देशको घटनाक्रमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
चाहनुहुन्छ। राप्रपा सांसदले चेतावनी दिँदै राजालाई रणनीतिमा।